Hello everyone, welcome my YouTube vlog Gentle Narendra. दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हजुरहरूको माझमा आइसकेको छु तपाईँहरू साथी नरेन्द्र राउत। दर्शकवृन्द, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म र मेरो साथी अर्जुन चाहिँ हामी चाहिँ एउटा दक्षिण कोरियामा किपको एउटा एक्जाम दिन गइरहेका छौँ साथीहरू। यो चाहिँ मेरो फर्स्ट ट्राई हो होइन। साथीले चाहिँ पहिले पनि राम्रो परीक्षा दिएर राम्रो मार्क्स ल्याइसकेको थियो, तर पनि त्योभन्दा एक्स्ट्रा, त्योभन्दा उत्कृष्ट मार्क्स ल्याउने उद्देश्यको साथ ऊ आज पुनः गइरहेछ है। हामी दुईजना गइरहेछौँ साथीहरू। दक्षिण कोरियामा चाहिँ यस्ता किपका एक्जामहरू प्राय वर्षमा 3-4 चोटि भइरहेको हुन्छ होइन। विभिन्न भिसाहरू चेन्ज गर्ने प्रायोरिटी अहिले दक्षिण कोरियामा असाध्यै धेरै बढेको छ, किनकि अब मान्छेहरू प्राय नेपालीहरू प्राय अब नेपालमा गएर के व्यवसाय गरौँ के गरौँ भन्दा पनि यतै सेटल हौँ, केही समय फ्यामिलीसँग यतै रमाउँ, फ्यामिली बोलाउँ भनेर अहिले प्राय नेपाली साथीहरूको चाहिँ सम्पूर्णको कन्सेप्टै त्यही बसेको छ। सो साथी र म पनि एक्जाम दिन गइरहेको छौँ, यसो ट्राई हो होइन, भए ठिक छ नभए पनि ठिक छ। अब आज शनिबारको दिन छुट्टी पनि थियो, त्यही भएर रुममा के बस्नु होइन भनेर हामी चाहिँ साथी र म निक्लिसकेको छौँ साथीहरू। हामी चाहिँ दक्षिण कोरियाको चुङसाङबुक्दोको छङ्जु सीमा रहेको थेहाग्यो जाँदैछौँ साथीहरू। सायद I hope राम्रो एक्जाम हुन्छ भन्ने आशा गरेको छु साथीहरू। हजुरहरूलाई अब म उतैतिर लिएर जान्छु, let's go.
Hello everyone है, हामी चाहिँ एक्जाम दिन भनेर छङ्जु गइसकेका छौँ। हामी चाहिँ अहिले यो दृश्य मैले देखाइरहेको चाहिँ छङ्जुसी हो। यहाँ पनि कपिराइट्सको प्रब्लम हुन्छ भनेर चाहिँ मैले त्यहाँको अडियो बन्द गर्न बाध्य भएँ, त्यसको लागि I'm very sorry साथीहरू। म र मेरो साथी चाहिँ अहिले छङ्जुसी बस टर्मिनलमा रहेका छौँ। यहाँदेखि हामी चाहिँ अब एक्जाम दिन भनेर छङ्जु थेहाग्योतिर जान लागेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, कोरियाको प्रख्यात चुङबुक एरियाको सबभन्दा उत्कृष्ट सहरमा यो छङ्जुसी पनि गनिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ चिल्ला बाटा, चिटिक्क परेका घर। र हेर्नुहोस् त साथीहरू, आहा कति मनमोहक दृश्य छ है, लोभलाग्दो छ। हाम्रो देशमा पनि यही गतिविधि यसै दृश्य भइदिए कस्तो राम्रो हुन्थ्यो होला है। आशा गरौँ कुनै समय हाम्रो देशमा पनि राम्रो सरकार आउँछ, राम्रो विकास हुन्छ भन्ने आशा गरौँ साथीहरू। हामी विदेशमा बस्ने नेपालीहरू आफ्नो देशलाई माया गर्नुपर्ने हुन्छ, किनकि हामी विदेशमा जतिसुकै घुमफिर गरे पनि आफ्नो देशको माया ममता सधैँ शिरमा रहेको हुन्छ साथीहरू।
फाइनली साथीहरू, हामी चाहिँ एक्जाम हल छेउमा आइसकेका छौँ है। यो चाहिँ चुङबुकको छङ्जुसीमा रहेको युनिभर्सिटीमा हो। यहाँ चाहिँ अब धेरै नेपालीहरू साथसाथै विदेशीहरूको पनि बाक्लो उपस्थिति देखिन सक्छ होइन। यहाँ चाहिँ म र मेरो दोस्त जिग्री छौँ। अब मेरो चाहिँ अब के भन्नु, महात्मा गान्धी पोइन्ट आउँछ जस्तो छ। जे भए पनि साथीको राम्रो होस् भन्ने आशा गरेको छु होइन। अब आज योचोटि चाहिँ मेरो अब जस्तो सुकै भए पनि एक्जाम दिने हो, एक्सपिरियन्स भन्ने कुरा हुन्छ भनेर आएको हो। जे होस्, यस्तै छ यहाँको अवस्था होइन। यो चाहिँ अब राम्रो बिल्डिङहरू रहेको छ, हेर्न सक्नुहुन्छ होइन। छङ्जुमा रहेको छङ्जुसीको यो हाक्यो युनिभर्सिटी होला सायद, थेहाग्यो भनौँ न। नेपालीहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ यहाँ चाहिँ। हाम्रो विराटनगरको महेन्द्र मोरङ क्याम्पस जस्तै भए तापनि यहाँको सुन्दरता चाहिँ असाध्यै राम्रो छ होइन।
हेलो साथीहरू, ल हेर्नुहोस् त, छङ्जु थेहाग्योमा रहेको यस युनिभर्सिटीमा है भिसा चेन्ज गर्ने हामी जस्ता कामदारहरूको बाक्लो उपस्थिति देख्न सकिन्थ्यो। यहाँ जति पनि युवा युवती साथीहरू हुनुहुन्छ त्योमा 80% नेपाली साथीहरू देखिनुहुन्थ्यो, किनकि नेपालको असाध्यै धेरै क्रेज रहेको छ। किनकि दक्षिण कोरियामा भिसा चेन्ज गर्ने जस्तै E7 visa, F2R visa है, E9बाट चेन्ज गर्ने धेरै साथीहरू हुनुहुन्छ। र हेर्न त सक्नुहुन्छ यहाँ पनि 80% नेपालीको उपस्थिति देख्न सकिन्छ भने केही साथीहरू कम्बोडियन र केही साथीहरू बङ्गाली हुनुहुन्थ्यो बङ्गलादेशको, त्योभन्दा बाहेक अरू राष्ट्रको खासै हुनुहुन्न थियो है। जे हुन्छ नेपालको क्रान्ति भने जस्तै हो साथीहरू। ल हेर्नुहोस् त, सम्पूर्ण नेपाली साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्थेँ म होइन।
खोइ त्यहाँ बुझ है म।
सम्पूर्ण साथीहरूलाई भेटेर मैले बधाई पनि प्रकट गरेँ। उहाँहरू पनि एग्रेसिभ हुनुहुन्थ्यो, किनकि भिसा चेन्ज गर्न पाइयो भने फ्यामिली बोलाउने, वाइफ बोलाउने है, दुःख सुख यतै जीवन कटाउने समय होस् भन्ने चाहनुहुन्थ्यो धेरै साथीहरू। भने कोही साथीहरू चाहिँ केही समयको लागि फ्यामिली बोलाएर यसो घुमाएर नेपाल फर्काउनको लागि यो भिसा चेन्ज गर्न लागेको भन्ने कुरा पनि मैले त्यहाँबाट थाहा पाएँ साथीहरू। ल हेर्नुहोस् त, हामी विदेशमा यति धेरै दुःख गर्छौँ है, यति धेरै परिश्रम गर्छौँ, समय निकालेर हामी केही समय पढ्छौँ, यसरी परीक्षा दिन पनि सामेल हुन्छौँ। ल हेर्नुहोस् त, दक्षिण कोरियाले चाहिँ साथीहरू धेरै योगदान दिएको छ है हामी जस्तो परदेशीहरूलाई। यो चाहिँ दक्षिण कोरियालाई चाहिँ धेरै नै माया गर्नुपर्ने हुन्छ है। विदेशी भूमिमा आएर दक्षिण कोरियाले आफ्नो देशमा आएका श्रमिकहरूलाई पनि यति धेरै कदर गरेको छ। यो चाहिँ बिरलै देखिन्छ धेरै देशहरूमा।
दिन्छ। दिँदैन। दिन्छ। तिनटामा पनि मिल्ने नमिल्ने धेरै। जे होस् तिन चाहिँ गर्छ। तिनमा हाम्रो कोठामा सोधेको रे त्यही हो, तर कसैलाई भनेन रे। अहिले काजीलाई सोधेर तपाईँहरूको सबैलाई छुसक्यो।
फाइनल्ली साथीहरू हाम्रो परीक्षा सिद्धियो है।
हाम्रो साथीको चाहिँ 5 लेभल आउने भन्ने उसको छ।
यहाँ हाम्रो अर्जुन सरको चाहिँ पुरै 5 लेभल आउने भइसकेको छ। अब मेरो भनेको त त्यस्तै हो होइन, 1 2 3 भन्दै गोलो लगाउँदै गरेर आएको। अब जेसुकै भए पनि अब अर्जुन सरले अब 5 लेभल आएपछि चाहिँ पुरा पार्टी खुवाउँछु भनेका छन्। यहाँ तरुनी तरुण केटीहरू पनि हिँड्दैछ होइन, हेर्न सकिन्छ। ल साथीहरू यस्तै भयो होइन, जे होस् आजको दिन राम्रो तरिकाले बित्यो। एनिवे हजुर जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी व्यस्त मस्त रहनुहोस्, यति भन्दै आजलाई बिदा चाहन्छु। Bye bye.